बाबुराम भट्टराईले कहिले कहिले पुरानो पार्टीसँग मिल्ने कहिले भनेकै छैन, सहकार्य गरे हो त। हो, खालि मधेसवादी र क्षेत्रीयवादी दलहरूसँग पनि उहाँबाट नै आन्दोलनबाट आएको हुनाले उहाँहरूलाई सहित मिलेर जाँदा सहज होला भनेर हाम्रै यिनै विचार नीति अन्तर्गत सहकार्य उहाँहरूसँग गरियो, तर उहाँहरू धेरै पर पुगिसक्नु भएको छ, त्यसैले उहाँ चाहिँ धेरै लामो जान सकेन। अर्को जुन माओवादी आन्दोलन हो त्यसका नेतालाई त म राम्रोसँग चिन्छु, फेरि पनि त्यहाँभित्र जुन सङ्कट छ तपाईँ देखिरहनु भएको छ, जति छोपे पनि त्यो चाहिँ बिरालोले म्याउ गरिहाल्छ भने जस्तो मलाई त थाहा छ, उहाँले बिरालोलाई म्याउ गरिरहनु भएको छ। त्यसैले उहाँहरूसँग पनि यो व्यवस्था नै जाने अवस्था आउँछ कि शान्ति प्रक्रिया नटुङ्गेर जुन शहीदहरूको जुन बेपत्ता परिवारहरूको जुन समस्या छ त्यसलाई हल हुन्छ कि भन्ने अर्थ चाहिँ उहाँहरूसँग पनि हामीले सहकार्य गरे हो। तर उनीहरूले के गरे भनेदेखि उल्टो चाहिँ औँलो दिँदा डुन्डुलो निल्ने भन्ने हाम्रो उखान छ नि, उल्टै हामीलाई नै निल्ने, हामीलाई नै सिद्ध्याउने षड्यन्त्रतिर जुन उनीहरू लागे, त्यसले गर्दा त्यो प्रयोग सफल नभएको हो। त्यसैले हामी यो अभियानलाई छोडेर नयाँ शक्ति अभियानदेखि अहिलेसम्म हामी कतै गएका छैनौँ, जानेवाला छैन, हामी अगाडि नै बढ्ने हो। तर उनीहरूसँग सहकार्य गरौँ भन्ने जुन हामीले प्रयत्न गऱ्यौँ त्यो चाहिँ प्रयोग चाहिँ उपयोगी भएन, सफल भएन। यसबाट पाठ सिकेर अब पुराना शक्तिहरू सुध्रने र तिनीहरूसँग सहकार्य गर्ने सम्भावना रहेन। त्यसैले अब वैकल्पिक नयाँ शक्तिहरूसँग सहकार्य गरेर नै देशलाई चाहिँ विकल्प दिनुपर्छ भन्ने हाम्रो चाहिँ पछिल्लो हाम्रो निष्कर्ष चाहिँ हो।